जमाना यस्तै छ, कहिले समुद्रमा, कहिले जङ्गलमा, कहिले मा कसम कहाँ हो कहाँ थाहै छैन। हे भगवान्, कस्तो लाग्यो मारा भने ठ्याक्क। पहिला त अब गाँजा खाइदिउँ, त्यसपछि बल्ल अरू कुरा गर्नु होइन।
ए बस्यो त्यहाँ एक ठाउँमा बसेर खाऊ यतातिर।
त्यही भएर उता जाऊँ भनेको टापुमा।
अरे माथि नजाऊ क्या यार, त्यहाँ यस्तो पानी छ कहाँ जान्छु?
ऊ भन्छ नि
हट यार।
यसरी गइन्छ त।
अरे बाउलाई थियो कि म जाँदैन, म फर्किन्छु माथि।
यो हाम्रो साथीहरू पार्टनर एक नम्बरको डरौटो खत्तम। ओहो अहिले त बुढो देखिएछ यार, म त यार 16 वर्षको उमेरमै बुढो देखेँ मा कसम यार। अब मेरो त के हो के हो, जिन्दगी बर्बाद भएको यो। बस बस यहीँ बस।
उहाँले समुद्रमा पनि गरम पानी आउँदो रहेछ, लाडो हुन्छ कि
अनि नुन भनेपछि के हो त? नुन भनेको थाहा नि तिमीलाई? आऊ यहाँ आउन। त्यो टिसीले हेरे हेरे गरिदियो, मैले बोलाइदिएको।
बस्ने पनि हुँदैन नि।
त्यो बसाइ पनि गर्दो त्यो केटी हाँसिछ ल, सन्डास गर्ने बैठ गयो क्या भन्दैछ। गाई जस्तै छ रमाइलो हेर। गाउँमा आउँदा रापती खोलामा बसिन्थ्यो, इन्डियामा आउँदाखेरि भनेको महाजेठानी भनेको समुद्रमा बस्नुपर्छ, सात समुद्र भन्छ नि त्यस्तै कि।
गाउँमा आउँछ कि समुद्र?
हेर त कति रमाइलो छ। ल जता हेर त्यतै तरुनीहरूले लाइन हानेको हानेको गर्छन्, पट्टिने फेरि कोही होइनन् झन्। यस्तो अवस्था छ यार महाको। कोही केटी साथै नभइकन मरिने भयो। ठिकै छ, भगवान्लाई गएर भनौँ न नि, भगवान् हेर मलाई कस्तो जन्म दिइस् के गरिस् होइन। न कोही केटीले पत्ताउँछ न कोही केटीले भन्यो मा कसम। हिजो यसलाई कभर हाल्दै बढी मुस्किलले पाएँ यार यसको कभर यार। सरकार ओइ ढ्याप्ले फोटो यसबाट नि फोटो एउटा दुइटा खिचिदिउँ न। खतरा देखिन्छ नि, यसले झन् राम्रो देखिँदो रहेछ यार। एउटा भिडियो यसबाट पनि बनाइदिन्छु नि टक्क लाएर। कहाँ लोड्दै हिँडेको यो बच्चा फेरि। पारमा गर्ने कसरी यसमा हावा जाउँदैन नि। पालै पालो दुइटै मोबाइलबाट बनाउने हो क्या। रमाइलो यो दुनियाँमा बसी खाउँला जाँड रौसी। यहाँ काटेकै मान्छे के भयो? थुतुनो पनि मुजी हेर्दाखेरि राक्षसको जस्तो छ। राक्षस के भने मुजी जाँठा जङ्गली यति मानव भन्छ नि हाम्रो नेपालमा पाउने नि यति मानव हो, त्यस्तै देखिन्छ यार है। तर इन्स्टाग्राममा अनि यो सोसल मिडियामा घुम्ने आइमाईहरूभन्दा त कति कति राम्रो देखेँ आज म। आफैले आफैलाई माया गर्नु पऱ्यो नि त होइन। जिन्दगीमा त्यही त छ, अरू के छ मुजी लाँडै पऱ्यो। त्यहाँबाट ठ्याक्क उस तर पल्टाउने अप्सनै रहन्छ क्या क्यामेराको, के खालको यो।
मुजी पानीमा। मेरो हातमा केही नरहने भयो। यस्तै छ केटा जिन्दगी। अहिले त ठ्याक्कै आफ्नो गाउँको मुला छ ढिकामुनि खोला बसे जस्तै महसुस भइरहेछ मलाई, भनेको अनुभव भइरहेछ। हनुमान बनेर उठौँ जस्तो लाग्यो समुद्रमा। अहिले फिलहाल यति है।